हामी अघि नै अब अग्रज कमरेडले पनि भनिसक्नुभयो, देउरालीबाट हामी आउँदै थियौँ। आएपछि त्यहीँ बोतलेमा आएर सेल्टर लियौँ। हाम्रो चाहिँ जिल्ला प्लाटुन थियो, तिनवटा सेक्सन, तिनतिर बस्दाखेरि हामी बाटामुनि घरमा बसेका थियौँ। लगभग हामी त्यहाँ बस्दाखेरि सुतिसक्दाखेरि 1 बजिसकेको थियो। पानीले भिजेर सबैजना अब कपडाहरू चेन्ज, अस्तव्यस्तता, कसैले आफ्नो हतियारहरू साइड लगाएर बसेको, कसैले अब सिरानीमा राखेर सुतेको, सबै कुराहरू अस्तव्यस्ततै तरिकाले बसेको थियो। बस्दाखेरि सबभन्दा लास्टको ड्युटीले थाहा पाइसकेपछि उसले आएर उठाउने समय पाएन। नपाइसकेपछि उसले फायरिङ गरे पश्चात साथीहरू सबैजना उठियो। उठिसकेपछि त्यतिखेर उठ्दाखेरि उसले चाहिँ सी आकारमा घेरा हालिसकेको रहेछ। हालिसक्दाखेरि कोही साथीहरूले लुगा लाउन नि भ्याउनु भएन, सामानहरू झोला बोक्न नि भ्याउनु भएन, अनि ढोकाबाट निस्किने अवस्था पनि कोही भएन। बाहिर रहेको ड्युटी तिनवटा सेक्सनको ड्युटी जति बाहिर रह्यो रह्यो, अरू साथीहरू भित्रैबाट कोही झ्यालबाट हाम फाल्ने, कोही कौसीबाट हाम फाल्ने, त्यस्तो अवस्थामा रह्यो। र हामी चाहिँ माथि बुइकलमा बसेका थियौँ, लाइनमै थियौँ। साथीहरू कोही ढोकाबाट निस्किँदाखेरि ढोकामै त्यहीँ साहदात प्राप्त गर्नुभयो, कोही साथीहरू माथिबाट हाम फाल्नुभयो। अनि हामीसँग चाहिँ अब जुन मैले बोकेको रोड 3 राइफल थियो, त्यो राइफल ड्युटीसँग थियो। अनि मसँग हतियार पनि ग्रेनेड, दुईवटा ग्रेनेड थियो। अनि अब निस्किन सक्ने अवस्था छैन। अनि ल यसरी दुश्मन आयो, भीमसेन खोज्दै आयो, यसरी चाहिँ भीमसेन भन्यो भनेर भन्ने बित्तिकै अब भीमसेन दाइ त यतापट्टि अब सेल्टर लिइरहनु भएको छ, हामीलाई थाहा छ अब भनेपछि चाहिँ ल साथीहरू सबैजना चाहिँ आफ्नो तरिकाले चाहिँ भाग्न सफल, प्रतिकार गरेर चाहिँ साथीहरू निस्कनुहोस् भन्ने आदेश पाइसकेपछि हामी त्यहाँबाट हाम फाल्दाखेरि बुइकलबाट हाम फालेर म तल भाग्न सफल भएँ। सफल हुँदाखेरि म सँगसँगै निस्केको अब अर्चना अन्य साथीहरू हुनुहुन्थ्यो। कुशल दाई गइसक्नु भएछ अगाडि। अनि को साथी कता गयो भन्ने कुरा त्यतिखेर हामीलाई यकिन भएन। आफ्नो तरिकाले चाहिँ निस्कनुहोस् भन्ने भइसकेपछि अनि हामी तल झर्दै जाँदा तल खोलासम्म चाहिँ लहर्दै गयो उसले, दुश्मनले। अनि पारी तर्दाखेरि म त्यो घरबाट हाम फाल्दा मेरो एउटा खुट्टा फ्र्याक्चर भइसकेको थियो, खुट्टा टेक्न नसक्ने अवस्था भयो। अनि त्यसपछि अब रातभरिको पानी चिप्लो खोला तरेर पारिपट्टि पुग्दाखेरि गोली लाग्यो। अनि मलाई एक ठाउँमा यस्तो तिघ्रामा र एक ठाउँ तल दुई ठाउँमा लगाइसकेपछि अनि म हिँड्न सकिनँ। नसकेपछि कपडाको पनि त्यस्तै अवस्था थियो। अनि त्यतिका त्यतिकै घिस्रिँदै पारी तरेँ। अनि त्यो ठाउँको नाम त मलाई नै यकिन भएन। पारी तरेर एक्लै एक्लै हिँडेँ। जहाँ गए पनि प्रायः मान्छेहरूले सोधखोज नगर्ने, वास्ता नगर्ने अवस्था भयो, डरमा भयो। अनि त्यहाँबाट म त्यत्तिकै म एक्लै नै दिनैभरि एक्लै अनि कुशल कमरेडको घरमा पुगेँ। बिचमा गइसकेपछि उहाँको घरमा गएर म त्यो दिनभरि बसेँ। अनि त्यो दिनभरि त्यहाँ बसिसकेपछि एक हिसाबले डर पनि लाग्यो मलाई। अब हुन त हामी अब एक खालको विचार बोकेर हिँडेको मान्छे डराउनु पर्ने आवश्यकता त थिएन, भए पनि मनमा एक खालको त्यस्तो डर पैदा भयो। तल तामाकोसी नजिकै छ, अनि एक त अब एकजना महिला र पुरुष त्यहाँ बसिराखेका छौँ होइन, समाजले हेर्ने दृष्टिकोण त अर्कै हुन्छ। भइसके पश्चात पनि दिनभरि हामी त्यहीँ रह्यौँ। भोलिपल्ट उहाँ पनि घाइते नै हुनुहुन्थ्यो। अनि भोलिपल्ट त्यही दिन बेलुका अनि उहाँ र म चाहिँ माथि भीमसेन दाईको गाउँमा निस्किने भन्ने तरिकाले निस्क्यौँ। त्यो दिन म निस्किन पनि सकिनँ। अनि लगभग म त्यो घाइते भएको 3 दिन पश्चात अनि साथीहरूको सम्पर्कमा पुगियो। उहाँ पुगिसकेपछि अनि त्यहीँकै उसमा सैलुङको हेल्थ पोस्टमा लगेर भीमसेन दाईले उपचार गर्नुभयो, त्यो उहरू निकाल्न लगाउनु भयो। अनि त्यसै सम्पर्कमा रहियो। पछि त्यो घटना सम्झिएर साथीहरू सम्झिँदाखेरि आफूले आफैलाई सम्हाल्न सक्ने स्थिति पनि रहेन त्यतिखेर। सँगै बेलुका सँगै खाएर सँगै सेल्टर लिएको साथीहरू गुमाएर आफू चाहिँ त्यस्तो अवस्थामा फर्कियो र को साथी शहीद भयो भन्ने कुरा पनि यकिन थिएन मलाई 3 दिनसम्म। पछि अब साथीहरू सबैले भन्दाखेरि एक खालको भावविह्वल पैदा भयो। अनि घटनास्थलमा अब साथीहरू जानुभयो, हामी घाइतेहरूलाई एक ठाउँमा सेल्टर राखेर जानुभयो। पछि अब पूर्ण रूपमा ठिक हुँदै उपचार गर्दै गइसकेपछि अनि फेरि हामी अन्यत्र जिल्ला रामेछाप गएर त्यहाँ राखेर उपचार रहेर अनि हामी पूर्ण रूपमा फेरि अब क्रमिक रूपमा ठिक हुँदै आइयो। हामी सँगै थियौँ। अनि सन्जिता अगाडिको सेल्टरमा हुनुहुन्थ्यो, अनि हामी चाहिँ ठिक बाटामुनि उहाँभन्दा दुईवटा घर पछाडि बाटामुनि थियौँ। सँगै हामी एउटै फर्मेसनमा हिँडेका। होइन, माथि हेलीबाट त दिउँसो चाहिँ भयो, पछि हामीलाई दिउँसो चाहिँ अब खोजी कार्यहरू सुरु भयो। त्यतिखेर त हामीलाई ग्राउन्डबाट मात्रै उनीहरूले जस्तै अब मासतिर अब डाँडामा मासतिर भाग्ने हाम्रो सम्भावनै थिएन। कतिपय माथिबाट त पुरै घेरा हालिसकेको थियो, अनि जति सक्दो तलतिरै भाग्दाखेरि उसले चाहिँ धेरै पेल्ने ठाउँ पाएको हुनाले गर्दाखेरि मैले त्यतिखेर त्यहाँ दुईवटा ग्रेनेड प्रहार गरेर दुईवटा ग्रेनेड प्रहार गरिसकेपछि अनि म भाग्न सफल भएँ। म सँगसँगै कुशल दाईदेखि लिएर अन्य साथीहरू पनि भाग्नुभएको थियो। तलसम्म जाँदा दुई तिनजना साथीहरू थियौँ हामी, को को थियौँ। अनि पछि अब तितर बितर को आफ्नै तरिकाले चाहिँ बाँच्न सफल भएको हुन्थ्यो। लगभग झन्डै एक वर्ष म क्यान्टोनमेन्ट बसेपछि आएर सिधै यो कामी डाँडामा बसेपछि सिधै म यहाँ बसेको एक वर्ष बसेँ। त्यो सबै कुराहरू सम्झेर ल्याउँदाखेरि त एक हिसाबले आफूलाई आफै नै अलिकति सम्हाल्न नसक्ने अवस्था सिर्जना हुन्छ। किनकि अब हिजो द्वन्द्वकाल, हिजोको अवस्था जे सोचेर जे आफूले भनौँ न जे लक्ष्य लिएर एक खालको लक्ष्यमा हिँडेको थियो भने त्योमा मैले अहिले घाइते अपाङ्गहरूलाई पार्टीले जति पनि गर्न पर्ने, जति पनि खोजी कार्य सम्मानदेखि लिएर भनौँ न उनीहरूको चाहिँ हेरविचार रेखदेख गर्न पर्ने त्यो पार्टीले गरेको छैन, त्यो पाएको छैन। मैले पाएन अथवा साथीहरूले पाएन भन्ने होइन, समग्रमा भन्नुपर्दाखेरि घाइतेहरू कतिपय साथीहरू अपमानमै छन्, पार्टीले जति गर्नुपर्ने गरेको छैन भन्ने लाग्छ मलाई। घाइतेलाई जति अब मुख्य अलि ठुलै घाइतेहरूलाई पार्टीले ठाउँमा गरेह, उपचार गरेह, सामान्य घाइतेलाई अब हिँड्न सक्ने, अब साइडमा कतै अब गोलीहरू अङ्गभङ्ग नभएका छर्राहरू लागेहरूलाई यसलाई चाहिँ पार्टीले खोजी गरेको पनि छैन र पार्टीले जति गर्नुपर्ने पार्टीले आफ्नो माताहतमा ल्याएर गर्नुपर्ने त्यो गरेको छैन। जति पनि हिजो एउटा चाहिँ महिला बालबालिकादेखि लिएर गरिब सबैका चाहिँ छोराछोरीलाई युद्धमा होमिनुपर्छ, सर्वहारा वर्गको मुक्तिको खातिर लड्नुपर्छ होइन। हामीले चाहिँ नयाँ राज्य सत्ता प्राप्त गर्नको निमित्त चाहिँ बुर्जुवा शिक्षा हामीलाई काम छैन, हामीले चाहिँ लडेरै बन्दुककै नालबाट जन्माउनुपर्छ भनेर जति हामीलाई एउटा चाहिँ अशिक्षाको वातावरणबाट युद्धमा होमियाएर जति आए, अहिले जुन नेताहरू जुन मन्त्रीहरू बन्नुभएको छ, जुन कुर्सीमा पुग्नु भएको छ, त्यो हिजोको हाम्रो योगदान, हाम्रो पसिना रगतले चाहिँ उहाँहरू पुग्नु भएको छ। उहाँहरू एक हिसाबले हामीलाई लडाउनु भयो, हाम्रो रगत पसिना त बग्यो, उहाँहरू ठाउँमा पुग्नुभयो, आफ्नो चाहिँ घर परिवार, आफ्नो आफन्त नातेदार सबै बनाउनु भयो। तर जति पनि नपढ्ने होइन, बुर्जुवा शिक्षा काम छैन भनेर लडाउनु भयो, उहाँहरूको चाहिँ भविष्य अन्धकारमै छ। कतिपय रोडमा सडकमा छन्, कतिपय गाउँघरमा आफ्नै मजदुरी गरेर बसेका छन्, कतिपय घाइते अपाङ्ग भएका छन्। जुन हिजो बन्दुक बोकेर 10 वर्ष जनयुद्ध लडेर गएर गाउँमै फर्केर कुटो कोदालो गरेर खाएका छन्, ती साथीहरूलाई खोजी गर्नु, उहाँहरूको चाहिँ सम्मान गर्नुको साटो उहाँहरू चाहिँ अब भनौँ न एउटा मन्त्री आफ्नो पद लुछाचुँडी गर्ने, पार्टी विभाजनमा लाने होइन, आफूलाई चाहिँ जुन फाइदा छैन, आफू चाहिँ अलिक ठुलो पोस्टमा पुगिन्न कि आफू चाहिँ नेता होइन्न, यसमा चाहिँ पार्टी फुटाउ, पार्टीतिर अर्को पार्टीमा लाग्ने र आफ्नो परिवारलाई चाहिँ ठाउँमा पुर्याउनेतिर लाग्दाखेरि चाहिँ हामीलाई चाहिँ नरमाइलो नै लागिरहेको छ। यसमा चाहिँ पार्टीको ध्यान जानुपर्छ, घाइते हिजो लड्ने योद्धाहरूलाई सबैलाई खोजी कार्य गर्नुपर्छ र सम्मान गर्नुपर्छ भन्ने लाग्छ मलाई। अब त्यो अब सपना सपनामै रहन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि अब सबै पार्टी सबै नेताहरू आफ्नो ठाउँमा सबै आफ्नो आफूले लडाएका चाहिँ योद्धाहरू अनि आफूले बोकेर हिँडेका सेनाहरू, आफ्नो सुरक्षामा खटिएका चाहिँ सहयोद्धाहरूको सबैको भावना मर्म बुझेर सबै एक ठाउँमा एकजुट भएर जाने हो भने यो सम्भव पनि छ होइन। सबै कुराहरू मान्छेले चाहेर पनि भन्ने बित्तिकै गर्न सक्दैन र पछि सबै ठाउँ एकै ठाउँमा गएर जुट्यो भने यो सम्भव पनि छ भन्ने नै लाग्छ मलाई। यसमा चाहिँ अब जुन हिजो अब मिल्दामा उहाँहरूलाई सबै कुरो ठिक थियो, राम्रै थियो होइन। अब उहाँहरू नै अब एउटा फुटको विभाजनमा जानु भनेको चाहिँ आफ्नो खुट्टामा आफैले बन्चारो हान्नु हो जस्तो लाग्छ मलाई चाहिँ।
किनभने अब उहाँहरू आफू नै एकरूपतामा जान सक्नुभएको छैन, नेतृत्व गर्नै मिल्न सक्नु भएको छैन। अब तलकोलाई त मिलाउन खोज्छु गर्छु भन्ने त एउटा आश्वासन मात्रै हो हैन। यो चाहिँ उहाँहरूले सबै चाहिँ नेतृत्वगणलाई चाहिँ आह्वान गरेर मिलाएर लग्नुभयो भने राम्रो हुन्छ भन्ने लाग्छ। म चाहिँ के भन्छु भने जति पनि घाइते अपाङ्गहरू एउटा एउटा पीडितहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ खोजी कार्य गरेर सबैलाई चाहिँ सम्मान, उहाँहरूको अवस्था कस्तो छ, कसरी बस्नुभएको छ, पार्टीले गर्नुपर्ने के हो हैन, कुन अवस्थामा छन्, सबैको खोजी गरेर उहाँहरूलाई चाहिँ पार्टीले गर्नुपर्ने योगदान गरियोस्, पार्टीको ध्यान जाओस् भन्न चाहन्छु।